वर्ष 2080मा अपराधका घटना उल्लेख्य बढेको देखिएको छ। प्रहरीमा एक वर्षमा सबैभन्दा थोरै मुद्दा कर्णाली प्रदेशमा दर्ता भएको छ। कर्णालीमा एक वर्षको अवधिमा 1965 मुद्दा दर्ता भएको छ। बैंकिङ कसुरको मुद्दा संख्या वृद्धि भएको छ। 2079 चैत्र 10 पछि हालसम्म 13,277वटा मुद्दा दर्ता भएका छन्। 2080 साल असार 11बाट देशभरका जिल्ला प्रहरी कार्यालयले बैंकिङ कसुरको मुद्दा दर्ता गर्न थालेका छन्। गत वर्ष महिला तथा बालबालिका सम्बन्धी 21,197वटा घटना र बलात्कार मुद्दा 2,468वटा प्रहरीमा दर्ता भएको छ। कुल घटनाको 35.89% मुद्दा महिला तथा बालबालिकासँग सम्बन्धित छन्। घरेलु हिंसाका निवेदन 16,741वटा दर्ता भए। तीमध्ये 8,349 मुद्दा मिलापत्र भएको डीआईजी ढकालले बताए।
कुल मुद्दा दर्ता चाहिँ 59,061 यो वर्षको त्यति देखिएको छ र प्रत्येक प्रदेशमा चाहिँ यो छ। सबभन्दा ज्यादा चाहिँ उपत्यकामा देखिन्छ भने कर्णालीमा सबभन्दा कम छ। यो स्वाभाविक पनि हो कि जनशक्ति केही आधारमा पनि जनशक्ति मतलब जनसङ्ख्याको अनुपातमा पनि चाहिँ अब कम छ कर्णालीमा, तर सबभन्दा धेरै चाहिँ उपत्यकामा दर्ता भएको देखिन्छ। त्यसपछि मधेस प्रदेश अनि कोशी प्रदेश अनि लुम्बिनी प्रदेशमा यो दर्ताको स्थिति देखिन्छ भने
एक वर्षमा 5,150वटा गम्भीर प्रकृतिका अपराध। एक वर्षमा 5,150वटा गम्भीर प्रकृतिका अपराध भएका छन्। 2079 चैत 10 देखि 2080 फागुन 30 सम्ममा 5,150वटा गम्भीर प्रकृतिको अपराध दर्ता भएको प्रहरी प्रवक्ता डीआईजी भीमप्रसाद ढकालले बताए।
यो हाम्रो चाहिँ कुन चाहिँ अपराध चाहिँ धेरै दर्ता भएको छ भनेर चाहिँ हेर्दाखेरिलाई चाहिँ अहिले पछिल्लो वर्षमा विशेष गरिकन यो चाहिँ एक डेढ वर्ष दुई वर्ष भयो सबभन्दा हाई दर्ताको चाहिँ रेसियो केमा छ भन्दा यो चाहिँ ब्याङ्किङ कसुरमा चाहिँ सबभन्दा धेरै मुद्दाहरू दर्ता भएको छ। त्यस्तै अन्य चाहिँ यो चाहिँ सार्वजनिक हित स्वास्थ्य विपरीत जुन अपराध छ त्यसमा दोस्रो श्रेणीमा आउँछ। अनि अर्को आत्महत्याको छ, अर्को लागु औषध, अनि चोरी, जबरजस्ती करणी, ज्यान मार्ने उद्योग, कर्तव्य ज्यानमा अनि जजको उद्योग छ, साइबर अपराध छ, अनि अपहरण छ, हतियार खर्खजना लगायतका चाहिँ हामीले मुख्य मुख्य अपराधहरूको यो देखाउन खोजेको हो र ज्यादा अपराध चाहिँ अब यहाँहरूले देखिसक्नु भएको छ, त्यो अनुसार छ भने
अपहरण, बलात्कार, बलात्कारपछि हत्या, मानव बेचबिखन, बलात्कार उद्योग, डाँका चोरी, कर्तव्य ज्यान र ज्यान मार्ने उद्योग जस्ता कसुर गम्भीर प्रकृतिका अपराधमा पर्दछन्। कोशी प्रदेशमा गम्भीर प्रकृतिका अपराधका घटना सबैभन्दा धेरै 1066वटा दर्ता भएका छन्। गम्भीर अपराध गण्डकीमा सबैभन्दा थोरै दर्ता भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार गण्डकीमा 312वटा गम्भीर प्रकृतिका अपराधका घटना दर्ता भएका छन्। पछिल्लो एक वर्षको अवधिमा देशभर 4284वटा लागु औषधका मुद्दामा प्रहरीले अनुसन्धान गरेको छ। लागु औषध मुद्दामा 6508 जना प्रतिवादी पक्राउ परेका थिए। 2079 चैत 10 देखि हालसम्म 13,122 जना फरार अपराधी पक्राउ परेका छन्। फरार प्रतिवादीलाई अदालतबाट 1 अर्ब 97 करोड 96 लाख रुपियाँ जरिवाना गर्ने फैसला भएको थियो। सहकारी संस्थामा भएको अनियमिततामा संलग्न 1110 जना फरार छन्। 2079 चैत 10 देखि 2080 फागुन 30 सम्म दर्ता भएको सहकारीको अनियमितता सम्बन्धी मुद्दामा उनीहरू फरार रहेको प्रहरी प्रवक्ता डीआईजी भीम ढकालले बताए।
यो चाहिँ सबभन्दा धेरै मुद्दा दर्ता भएको अघि पनि मैले भनिसकेँ, जस्तो पर्सेन्टेज पनि यहाँ चाहिँ खुलाएको छ। जस्तो टोटल हाम्रो दर्ता भएका मुद्दाहरूमध्ये चाहिँ ब्याङ्किङ कसुरको चाहिँ सबैभन्दा धेरै देखिन्छ 22.48% भने सार्वजनिक हित स्वास्थ्य सुरक्षा सुविधा र नैतिकता विरुद्धको अपराध चाहिँ 18.39% छ।
आत्महत्या 7.63% छ, भवितव्य ज्यान 8.57% छ, लागु औषध 7.25%, चोरी 6.31%, जबस्तीकरणी 4.21%, ठगी 2.81% र सवारी ज्यान 3.01% अनि फुटकर ज्यान भनेर 3%। यो हामीले चाहिँ यो धेरै घट्ने घटनाहरू जुन अपराधहरू छ त्यसको मैले प्रतिशत भने र यो सङ्ख्यामा चाहिँ भइराखेको छ भने यो चाहिँ अब हाम्रो कुल मुद्दा दर्ताको चाहिँ यो वर्षको हिसाब गर्दा चाहिँ प्रतिदिन चाहिँ 166 मुद्दा दर्ता हुँदो रहेछ र कर्तव्य ज्यान चाहिँ यो 533वटा चाहिँ दर्ता भएको छ र टोटल अपराधमा चाहिँ यो 0.9% चाहिँ देखिन्छ। यसको मतलब कर्तव्य ज्यानको चाहिँ घटनाहरू हामीले सुनेका छौँ, तर अरू अपराधको रेसियोमा यो चाहिँ कमै देखिएको छ।
पछिल्लो एक वर्षको अवधिमा देशभर 149वटा सहकारी ठगी सम्बन्धी मुद्दा दर्ता भएको छ। सो मुद्दामा संलग्न 271 जनालाई पक्राउ गरिएको डीआईजी ढकालले बताए। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी 152वटा उजुरी प्रहरीमा आएको छ। तीमध्ये 6वटा उजुरीबारे छलफलपछि मिलापत्र गराइएको र 146वटा अनुसन्धानको क्रममा रहेको छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।